जस्तो भनौँ न, यसरी बोलेकै भरमा चाहिँ कारबाही गर्ने हो भने विगतमा एकजना भूतपूर्व प्रधानमन्त्रीले यो एउटा चाहिँ हाइड्रो प्रोजेक्टमा के भनेको थियो भनेदेखि अहिले विगतका तीनवटा भूतपूर्व प्रधानमन्त्रीहरूले 9 अरब रुपियाँ चाहिँ खाएको छ र त्यो खाएकोमा 3-3 अरब बाँडेको छ भनेर भन्ने भूतपूर्व प्रधानमन्त्री यो देशमै हुनुहुन्छ, तर उहाँलाई त कारबाही भएको छैन। त्यस्तै गरेर विगतको जनयुद्ध चाहिँ सञ्चालन गर्ने कमान्डर अथवा भूतपूर्व प्रधानमन्त्रीलाई पनि पटक पटक विभिन्न चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूले, ठुल्ठुला नेताहरूले उहाँलाई पनि चार्ज लगाएको छ। कहिले उहाँले चाहिँ 32 अरब चाहिँ एनसेलको चाहिँ यसो हिनामिना भयो, 76 अरब हिनामिना भयो भनेर चाहिँ भनेको छ। चार्ज लाउने बित्तिकै, बोल्ने बित्तिकै जब हामी प्रजातन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ अथवा चाहिँ लोकतन्त्रको कुरा गर्छौँ भनेदेखि बोल्ने कुरा, विरोध गर्ने कुरा यो चाहिँ नैसर्गिक अधिकार हो।
अब अहिलेको घटनामा बोलीमा मात्र सीमित छैन सर, उहाँले हस्ताक्षर कृत्य गरिएकोदेखि विभिन्न नाम नै मुछेर उहाँले विभिन्न किसिमका गम्भीर किसिमका आरोपहरू लगाउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि।
त्यति बोल्ने
यसलाई तपाईँले अभिव्यक्तिमा मात्र सीमित गर्नुहुन्छ?
होइन, उहाँले जुन प्रमाण चाहिँ भनेर पेस गर्नुभएको छ त्यो सत्य छ असत्य छ त्यो म केही पनि भन्न सक्दिनँ। मैले भनिहालेँ उहाँसँग चाहिँ एकीकृत एकाकार भएर हामीहरू लागेका होइनौँ, तर उहाँले उठाएका मुद्दाहरू चाहिँ राम्रा छन् भनेर त्यो मुद्दाको समर्थनमा हामीहरू नेपाल बचाउ अभियानको तर्फबाट हामीले चाहिँ उहाँलाई साथ समर्थन गरेको हो। जहाँसम्म उहाँले त्यो प्रमाणहरू चाहिँ भनेर पेस गर्नुभयो त्यो त सरकारले चाहिँ त्यो सही हो कि होइन भनेर खोज तलास गर्नु पर्यो, छानबिन गर्नु पर्यो, त्यसको चाहिँ ल्याब टेस्ट गराउनु पर्यो। त्यो ल्याब टेस्ट गराइसकेपछि साँच्चै उहाँले चाहिँ झुटो तरिकाले त्यस्ता चाहिँ प्रमाणहरू पेस गरेको छ भने सम्भवतः प्रचलित कानुनअनुसार उहाँलाई चाहिँ कारबाही पनि गर्न सक्ला सरकारले। तर त्यो प्रमाणित नभइकन उहाँले सार्वजनिक गरेकै दिन चाहिँ जुन पक्रियो, यो चाहिँ सबै झुटा हो, यो हो ऊ हो भनेर गरियो, त्यो चाहिँ विधिसम्मत भएन भने
त्यसको नामको अक्षर र त्यो हस्ताक्षर पनि नमिलिएको देखिएको छ सर। प्रधानमन्त्री ओलीको जुन उहाँको हामीले बाहिर देखेको हस्ताक्षर त्यो नमिलेको देखिन्छ, प्रहरीले पनि त्यही बुझेर उहाँलाई पक्राउ गरिसकेको छ नि सर।
अब हस्ताक्षर मिलेको छ छैन, न त मैले केपी ओलीको हस्ताक्षर भएको कुनै चाहिँ हेरेको छु, न त्यो टिभीमा देखाएको चाहिँ हस्ताक्षरलाई पनि राम्रोसँगले गरेका छौँ। हस्ताक्षर भन्ने कुरा के हुन्छ भने आजभन्दा 20 वर्ष अगाडि मैले गरेको हस्ताक्षर र अहिले मैले गरेको हस्ताक्षर फरक हुन्छ। त्यति मात्र होइन, मैले इन्टेन्सनल्ली अलिकति फरक पारेर हस्ताक्षर गर्न खोजेँ भने अहिलेको अहिले पनि गर्न सक्छु। त्यसो हुँदाखेरि हस्ताक्षर एउटा हस्ताक्षर मिलेन भन्नु मात्रै चाहिँ ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। कतिपयचोटि हामीहरू ब्याङ्कमा जाँदा पनि 7-8 वर्ष अगाडि गरेको हस्ताक्षर फेरि दिँदाखेरि ए यो तपाईँको मिलेन फेरि गर्नुहोस् भनेर लाउँछ।
हस्ताक्षर मात्र होइन, नाममा पनि त्रुटि छ सर, केएचएडीकेए भन्ने छ त्यसमा, उहाँको नाम अर्कै छ नागरिकतामा।
अब त्यो विषय चाहिँ अब के हो कसो हो त्यो चाहिँ अब उहाँले जसले प्रमाण चाहिँ पेस गर्नुभयो उहाँले चाहिँ त्यो प्रमाणित गरेर देखाउने कुरा हो। तर मुख्य कुरा चाहिँ के हो भने उहाँले एकछिनको लागि सपोज झुटै चाहिँ प्रमाणहरू बदनाम गर्ने हिसाब किताबले नै गर्नुभएछ भने पनि कारबाही गर्ने, त्यसको अनुसन्धान गर्ने, ऊ गर्ने, उहाँले चाहिँ गलत गरेको देखियो भने त्यस पछाडि पक्रिने, उहाँलाई पक्रिने अथवा चाहिँ प्रचलित कानुन बमोजिम जे दण्ड सजाय गर्नुपर्ने गर्ने कुरा आफ्नो ठाउँमा छ। तर त्यो गर्ने बित्तिकै त्यसो हो भने ती पहिलेका चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूले जुन भने ती 3 अरब खाए भनेर चाहिँ जुन भनेको थियो, तीनटा प्रधानमन्त्रीले, भूतपूर्व प्रधानमन्त्रीले एउटा प्रोजेक्टबाट, हाइड्रो प्रोजेक्टबाट 9 अरब रुपियाँ घुस लिएर ती 3 अरब खाए भनेर भनेको किन कारबाही भएको छैन? त्यस्तै गरेर वाइड बडीमा चाहिँ 4 अरब फलानाले खायो भनेर गरेकोमा किन कारबाही भएको छैन? यो चाहिँ नि कारबाहीको चाहिँ नि यस्तै तरिकाले छानी छानी जो चाहिँ सत्तामा छ, सत्ताका नजिकहरू छन् अथवा सत्तामा भएका पार्टीहरू छन् तिनीहरूको मात्रै संरक्षण गर्ने, अरू जनतालाई संरक्षण नगर्ने हो भने अब यस्तो दिन आउँछ जेल भर्नुपर्ने हुन्छ। सबै नेपाली जनताहरूले चाहिँ जेल लानुहोस् हामीहरूलाई, लो के गर्नुहुन्छ भनेर मार्ने हो, सबैलाई मार्ने हो, सबैलाई जेल हाल्ने हो, जेल बनाउनुहोस्, हामी जेल जान तयार छौँ भन्यो भने त्यतिखेर के गर्ने सरकारले?
कमसे कम चाहिँ अभिभावकको सरकार भनेको देख्दाखेरि सबैलाई न्याय बराबर गरेको छ भन्ने देखाउनु पर्दैन। कसैले त्यस्तै कुराहरू बोल्दाखेरि उसैलाई कारबाही नहुने, कसैलाई चाहिँ कारबाही हुने, यो कुरो चाहिँ गलत हो। यसको मतलब यो होइन कि झुटा चाहिँ नचाहिँदा चाहिँ कागजपत्रहरू पेश गरेर यदि चाहिँ प्रधानमन्त्रीको अथवा केपी शर्मा ओलीको बदनाम गर्न खोजेको छ भने त्यो प्रमाणित भइसकेपछि कारबाही गर्नुपर्छ। कारबाही हुनु हुँदैन भन्ने कुरा होइन, तर अनुसन्धानै नगरिकन, अनुसन्धानको चाहिँ प्रक्रिया अगाडि नबढ्दैखेरि एजिफ उहाँले चाहिँ त्यो पुरा चाहिँ उ गरेको भनेर त्यो गर्नु चाहिँ एउटा चाहिँ अभिभावकको रूपमा बसेको सरकारले चाहिँ सत्तामा बस्ने के अरे शक्तिले चाहिँ त्यसो गर्नु चाहिँ राम्रो होइन।
अब अन्त्यमा अब दुर्गा प्रसाईले म प्रधानमन्त्री बने भने अब अहिलेका सबै यी भ्रष्टाचारीहरूलाई तह लगाउँछु भन्नुहुन्छ, तपाईँ के देख्नुहुन्छ सम्भावना, के उहाँ भोलि प्रधानमन्त्री बन्न सक्नु?
उहाँले जुन स्टाइलले भनिरहनु भएको छ त्यो उहाँको भनाइको स्टाइललाई म चाहिँ त्यसमा चाहिँ पूर्ण के अरे यो चाहिँ ठिक तरिकाले भन्नुभयो भन्ने कुरा होइन। भनाइको स्टाइल हुन्छ त्यो त मलाई भन्नुहुन्छ भने म हुन्न, म प्रधानमन्त्री हुन्न, म हुन पनि चाहन्न है, म हुन पनि चाहन्न है। तर के हो भने यो देश जसरी बिग्रिराखेको छ, तपाईँ हामी सबैले, तपाईँहरू मिडियाका मान्छेहरू, म त भन्छु काङ्ग्रेसमा लागेका, एमालेमा लागेका, माओवादीमा लागेका जुन चाहिँ तल्लो लेभलका वर्गहरू छन् जसले राज्य दोहन गरिराखेका छैनन्, उहाँहरूले पनि यो व्यवस्था परिवर्तनको लागि, यो चाहिँ देशमा सुशासन ल्याउनको लागि चाहिँ उहाँहरू लाग्नुपर्छ। र भ्रष्टाचारको चाहिँ कुरो जहाँसम्म गर्नुभयो, उहाँले भाषा शैली जे जस्तो गरे पनि म पनि यदि म हुन त हुन्न, हुन सक्दिनँ पनि, हुन चाहना पनि छैन, तर हुने हो भनेदेखि भ्रष्टाचार गरेको देख्ने बित्तिकै त्यसको जागिर चट्ट झिकिदिनुपर्छ र आजीवन जेल हालिदिनुपर्छ। हेर्नुहोस्, हामीहरूको नेपाल बचाउ अभियानको एउटा माग चाहिँ त्यो हो। भ्रष्टाचार गरेको थाहा पाउने बित्तिकै अदालतको कुरा छोडिदिनुहोस्, अदालतले मुद्दा भोलि जिताए जिताउँछ, हराए हराउँछ। यति चाहिँ नि यहाँ भ्रष्टाचारको चाहिँ यति चाहिँ नि खराब भइसक्यो, तपाईँ जुनसुकै कार्यालयमा जानुहोस्, जहाँ जानुहोस्, पैसा नखुवाइकन कुनै केही कामै हुँदैन। त्यसले गर्दाखेरि हामीहरू नेपाल बचाउ अभियानको माग त के हो भन्दाखेरि भ्रष्टाचार गरेको देखिने बित्तिकै त्यसको जागिर खाइदिनुपर्छ, जागिर खोज्नुपर्छ। भोलि गएर चाहिँ भ्रष्टाचार नगरेको ठहरो भनेदेखि अदालतले उसलाई इस्ट्याब्लिस गर्दैला र भ्रष्टाचार प्रमाणित भइसकेपछि चाहे 2 रुपियाँ खाएको होस्, 5 रुपियाँ खाएको होस्, आजीवन जेल चाहिँ हुनुपर्छ। बिगो अनुसार बिगो भ्रष्टाचार गरेको बिगो चाहिँ ल्याउने कुरा त छँदैछ हो कि।
अन्त्यमा अब पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ पर्नु भएको छ, यो विषयमा के छ सर तपाईँको धारणा?
यसमा मैले एउटा मेरो फेसबुकमा स्ट्याटस लेखिसकेको छु है। यो सहकारी ठगीको उहाँ नाति हो, उहाँ नाति हो है। नातिले चाहिँ सानो बदमास गर्छ, उहाँलाई चाहिँ कारबाही भयो। तर सहकारी ठगीका बाउहरू बाजेहरू चाहिँ जस्ताको तस्तै छन्, तिनीहरूलाई पनि कारबाही गर्दाखेरि जनताको चित्त बुझ्थ्यो। तर के हो भने नातिले सानोतिनो चाहिँ बिगार गर्दाखेरि उसका मात्रै पछि लाग्नु चाहिँ यो चाहिँ अलिक ठिक भएन कि भन्ने चाहिँ।
गल्ती गरेकै हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अहिले अब यत्रो अनुसन्धान भइराखेको छ, ऊ भइराखेको छ है, अब त्यो भन्न सकिँदैन। तर रविजीको एउटा कुरा के हो भने उहाँले यो देशको व्यवस्था परिवर्तन गर्नु पर्दैन, अवस्था परिवर्तन गरे हुन्छ भन्नुहुन्थ्यो। अवस्था यही किसिमले उहाँले परिवर्तन गर्न लागिरहनु भएको होला है। यो व्यवस्थाबाटै अवस्था परिवर्तन हुन्छ भन्ने कुरा उहाँले सोचिरहनु भएको होला, तर त्यो चाहिँ हुन सक्दैन। उहाँले गरेको हो कि होइन भन्ने कुरा त जे जति मिडियामा आएको छ, मिडियाको आधारमा मैले मेरो कमेन्ट दिइसकेँ। उहाँ नाति हो, सहकारीको भ्रष्ट यताउता गर्ने, अलिअलि चाहिँ बदमासी यताउता गर्ने उहाँ नाति हो। तर बाउ र हजुरबाहरू जो चाहिँ शक्तिशाली छन् उनीहरूलाई केही भएको छैन, खालि नातिलाई मात्रै खोजी खोजी उसको कान पनि निमोठेको छ, उसलाई छडी पनि लगाएको छ। यस्तो चाहिँ राज्यले गर्न हुँदैन भन्ने भावना हो।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ठिक छ, तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, नेपाल बचाउँ अभियानले दुईटा चाहिँ एकदम सशक्त माग चाहिँ हामीहरूले राखिराखेका छौँ। त्यो भनेको के हो भने चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्ने एउटा उच्चस्तरीय छानबिन आयोग यो सरकारले चाहिँ गठन गर्नुपर्छ र जसले भ्रष्टाचार गरेको छ तिनीहरूलाई जेल हाल्नुपर्छ र अकुत सम्पत्ति कमाउनेहरूको छानबिन गरेर जे जति चाहिँ अकुत सम्पत्ति दिएको छ त्यो राष्ट्रियकरण गर्नुपर्छ। यो मुद्दा लिएर हामी हस्ताक्षर अभियान चाहिँ सञ्चालन गर्ने क्रममा गइराखेका छौँ, तर यी अरू आन्दोलन भइराखेको हुनाले त्यसलाई सहयोग गरेको नभएदेखि हामी नेपाल बचाउँ अभियानको तर्फबाट त्यो कुरालाई अगाडि बढाउन खोजिराखेका छौँ। मेरो नाम ईश्वरी प्रसाद भट्टराई हो। म नेपाल बचाउँ अभियानको चाहिँ अध्यक्षको रूपमा चाहिँ काम गर्छु र मेरो पृष्ठभूमि भन्ने हो भने म बाई प्रोफेसन अथवा एकाडेमिक हिसाब किताबले म चार्टर एकाउन्टेन्ट पनि हो र युनाइटेड नेसन्समा विभिन्न देशहरूमा 12 वर्षसम्म चाहिँ काम गरेर अहिले यो 6-7 वर्षदेखि विभिन्न चाहिँ कुनै पार्टीमा कुनै चाहिँ यस्तै चाहिँ अभियानमा लागेर यो अहिलेको चाहिँ राज्य व्यवस्थाले, अहिलेका चाहिँ सरकारहरूले, अहिलेका अथवा यो विगत 30-34 वर्षदेखिका चाहिँ सरकारहरूले यो देशलाई राम्रो गर्न सकेनन्। आर्थिक दृष्टिकोणबाट पनि चाहिँ देश चाहिँ अत्यन्त चाहिँ कमजोर अवस्थामा पुग्यो, राष्ट्रियताको हिसाबले पनि अत्यन्त चाहिँ कमजोर भयो। सुशासनको हिसाबले कुरा गर्ने हो भनेदेखि भ्रष्टाचारका चाहिँ काण्डै काण्ड चाहिँ छन्, जसको चाहिँ कहिल्यै पनि निराकरण हुन सकेको छैन। त्यसो हुँदाखेरि र अर्को कुरो, हाम्रो राज्यले, हाम्रो देशले धान्नै नसक्ने गरी जुन चाहिँ यो सङ्घीय संरचनाको चाहिँ स्थापना गरेको छ, खास गरेर चाहिँ यो प्रदेश स्तरीय संरचना छ। यो प्रदेश स्तरीय संरचना चाहिँदै नचाहिने कुरालाई चाहिँ गरेर यो देशलाई अहिले चाहिँ 26, 26.5 खरबभन्दा बढी चाहिँ ऋणभारमा चाहिँ पुर्याइसकिएको छ। त्यसो हुँदाखेरि यो व्यवस्थालाई आमूल परिवर्तन नगरिकन, यो व्यवस्थामा आमूल रूपान्तरण नगरिकन यो देशका जनताहरूलाई सुख, शान्ति र समृद्धि हुन सक्दैन भनेर हामीहरूले चाहिँ विभिन्न यस्ता चाहिँ कार्यक्रमहरूमा जसुकैले गरेको होस्, जुनसुकै पार्टीले गरेको होस्, जुनसुकै चाहिँ अभियानले गरेको होस्, यदि अहिलेको व्यवस्था र अहिलेको चाहिँ अवस्थामा सुधार ल्याउनको निमित्त र सुशासनको निमित्त कसैले चाहिँ आन्दोलन गर्छ भने त्यसलाई चाहिँ हाम्रो नेपाल बचाउँ अभियानको तर्फबाट साथ र समर्थन गरिरहेका छौँ।
अब दुर्गा प्रसाईले जे जे एजेन्डाहरू उठाइराख्नु भएको छ त्यसमा तपाईँले अहिले राखेका सबै एजेन्डाहरू मिल्छन् सर?
त्यसो त सबै एजेन्डा त भन्न म सक्दिनँ, तर उहाँले उठाएका अधिकांश एजेन्डाहरू चाहिँ के छ भनेदेखि धेरै नै यो जनताको चाहिँ नेपाली जनताको लागि, नेपाली नागरिकहरूको लागि चाहिँ हितको लागि छन्। तर उहाँको प्रस्तुतिका कुराहरूमा सामान्य कुराहरू होलान्, त्यो आफ्ना आफ्ना चाहिँ पक्षमा आफ्ना आफ्ना तरिकाले बोल्ने कुराहरू हुन्छ। तर उहाँले उठाएका मुद्दाहरू चाहिँ यो देशको निमित्त, यो देशको नागरिकको निमित्त, यो देशको सुशासनको निमित्त ती चाहिँ र यो देशमा चाहिँ अन्यायमा परेका चाहिँ पिछडिएका चाहिँ व्यक्तिहरूको निमित्त, गरिबहरूको निमित्त, त्यसको निमित्त चाहिँ यी अत्यन्त चाहिँ सारगर्भित छन् भन्ने मैले चाहिँ ठानेको छु।
अब तपाईँले आज जसरी आन्दोलनमा सहभागिता जनाउनु भएको छ, आजको सहभागिताको उद्देश्य के हो सर?
हामीहरूले दुर्गा प्रसाईले सुरुवात गरेको आन्दोलनको सुरुदेखि नै, विगत वर्षदेखि नै हाम्रो नेपाल बचाउँ अभियानको तर्फबाट पनि सम्पूर्ण साथीहरू यस आन्दोलनमा सहभागी हुने गरेका छौँ र हामीहरूले प्रेस विज्ञप्तिको मार्फत पनि चाहिँ समर्थन गरेका थियौँ पोहोरै, र अहिले पनि त्यो हामीहरूको समर्थन जारी छ। र यहाँ कसले आन्दोलन कसले चलायो, दुर्गा प्रसाईले चलायो अथवा कसले चलायो भन्नुभन्दा पनि उहाँले उठाएका जुन मुद्दाहरू छन् ती मुद्दाहरूलाई चाहिँ साथ र समर्थन गरेर हाम्रो नेपाल बचाउ अभियानमा जे जति हामीहरू चाहिँ मानिसहरू छौँ सबैले चाहिँ साथ र समर्थन चाहिँ दिइराखेका छौँ।
अब तपाईँ प्रोफेसर पृष्ठभूमिको पनि मान्छे, एउटा बौद्धिक मान्छे, दुर्गा प्रसाईमाथि त पछिल्लो समय विद्युतीय अपराध, विद्युतीय कारोबार लगायत विभिन्न किसिमका आरोपहरू लाग्दै आएका छन्। उहाँलाई कतिपयले विभिन्न शक्ति केन्द्रहरूबाट परिचालित रहेको पनि आरोप लगाइरहेका छन्। तपाईँ जस्तो व्यक्तिले उहाँमाथि यतिका आरोप लागिराख्दा पनि समर्थन जनाउनुको कारण के हो सर?
अब आरोप जहाँसम्म उहाँलाई लाग्ने गरेको छ त्यसमध्ये कति सत्य छन् कति असत्य छन् त्यसको गहिराइसम्म त म पुग्न सकेको छैन, किनभने दुर्गा प्रसाईको आन्दोलनलाई हामीहरूले साथ र समर्थन मात्रै दिएका हौँ, त्यो आन्दोलनभित्रै मिसिएर एकीकृत भइसकेको अवस्था होइन।
त्यसो हुँदाखेरि उहाँले जे जति अहिले चाहिँ नि यो देशको सरकारको विरुद्धमा अथवा कुनै चाहिँ व्यक्ति विशेषको चाहिँ सन्दर्भमा जे जति चाहिँ प्रस्तुत गरिरहनु भएको छ ती कुराहरू मलाई के लाग्छ भने त्यो हुँदै नभएको काल्पनिक प्रमाणहरू चाहिँ उहाँले सिर्जना गरेर गरेको हो जस्तो लाग्दैन। तर पनि जबसम्म त्यसको चाहिँ एउटा आधिकारिक रूपले वैज्ञानिक परीक्षण गरेर त्यो हो होइन भन्ने कुरो टुङ्गो लाग्दैन, त्यो टुङ्गो लाग्न नपाउँदै त्यो टुङ्गो लाग्नुभन्दा अगाडि नै उहाँलाई चाहिँ जबरजस्ती पक्रिएर कारबाही गर्न खोज्नु चाहिँ यो सरकारको उपयुक्त कदम हो जस्तो मलाई लाग्दैन।